विभागीय टिम त्रिभुवन आर्मी क्लब शहीद स्मारक ए डिभिजन लिगको शीर्ष स्थानमा उक्लिएको छ। आइतबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा अर्को विभागीय पुलिस क्लबलाई 4-2 गोल अन्तरले हराउँदै आर्मीले शीर्ष स्थानमा कब्जा जमाएको हो। आर्मीको जितमा नवयुग श्रेष्ठले 2 गोल गरे। त्यस्तै सुमन अर्याल र सुनिल राईले समान 1-1 गोल गरे। यता पुलिसका बुद्ध बल तामाङ र मानबहादुर परियारले 1-1 गोल गरेका थिए। खेलको 20औं मिनटमा बुद्धले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए। यो जितसँगै आर्मीले 10 खेलमा 23 अङ्क जोडेको छ। आर्मीले मच्छिन्द्र फुटबल क्लबलाई 1 अङ्कले पछि पारेको छ। यता 10 खेलमा 14 अङ्क जोडेको पुलिस 7औं स्थानमा छ। त्यस्तै आइतबार भएको अर्को खेलमा सङ्कटाले हिमालयन शेर्पा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। सङ्कटालाई जित दिलाउन अजय मार्टिन्सले निर्णायक गोल गरे। उनले खेलको 21औं मिनटमा गोल गरेका थिए। जितसँगै सङ्कटा लिगको छैटौं स्थानमा उक्लिएको छ। सङ्कटाले 10 खेलमा 15 अङ्क जोडेको छ। यता लिगमा 10 खेलमा 7 अङ्क जोडेको शेर्पा पुछारबाट तेस्रो स्थानमा छ। नेपाल प्रहरीले 13औं सागमा खेलकुदका पदक विजेता खेलाडीलाई सम्मान गरेको छ। काठमाडौँ स्थित प्रहरी प्रशिक्षण केन्द्रमा एक कार्यक्रमको आयोजना गरी नेपाल प्रहरीले संगठनभित्रका 56 जना विजेता खेलाडीलाई नगदसहित सम्मान गरेको हो। 13औं साग खेलकुदमा नेपाल प्रहरी संगठनभित्रका खेलाडीले 16 स्वर्ण, 14 रजत र 26 काँस्य पदक जितेका थिए। पदक विजेता मध्ये स्वर्ण जित्नेलाई नगद रु 1,50,000, रजत विजेतालाई नगद 60,000 र काँस्य विजेतालाई नगद 40,000 सहित सम्मान गरिएको हो। यसका साथै प्रहरीले जुडो र करातेका प्रशिक्षकलाई पनि सम्मान गरेको छ। भारतले घरेलु टिम न्युजिल्यान्ड विरुद्धको T20 cricket series जितेको छ। भारतले 5 खेलको सिरिज 5-0ले जित्दै क्लिन स्वीप गरेको हो। आइतबार भएको अन्तिम खेलमा 7 रनको रोमाञ्चक जित भारतले हात पार्यो। भारतले दिएको 164 रनको लक्ष्यसहित जवाफी ब्याटिङ थालेको न्युजिल्यान्डले 20 ओभरमा 9 विकेट गुमाएर 156 रन मात्र बनाउन सक्यो। न्युजिल्यान्डका लागि रोस टेलरले 53 तथा टिम सिफर्टले 50 रनको अर्धशतकीय पारी खेले। त्यस्तै इस सोधीले 16 र कोलिन मुनरोले 15 रन बनाउँदा अन्य ब्याट्सम्यानले दोहोरो अङ्क भने छुन सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको भारतको स्कोरमा कप्तान रोहित शर्माले 60 रनको अर्धशतकीय पारी खेलेका थिए। त्यस्तै लोकेश राहुलले 45 र श्रेयस आयरले अवजित 33 रन जोडेका थिए।